सोसाइटीले यो के अरे टुरिज्म बोर्डको सहयोग हैन गर्ने गर्दछौँ र यसपल्ट हामी छैठौँ अन्तर्राष्ट्रिय लोकवार्ता कङ्ग्रेस वा सम्मेलन गर्न गइरहेका छौँ। लोकवार्ता भनेको चाहिँ फोकलोर हो। लोकवार्ता र संस्कृति समाजको स्थापना 2051 सालमा अथवा 1995मा विक्रम के अरे इस्वी सम्वतमा भएको हो। यस अवधिमा हामीले लोकवार्ता तथा संस्कृतिको अध्ययनमा एक प्रकारले नेपाली पद्धति स्थापित गर्नको निमित्त भरसक प्रयत्न गरेका छौँ र भएको पनि छ। र लोकवार्ता अध्ययनको नेपाली अवधारणाको कन्सेप्टको प्रचार र प्रसार पनि गरिरहेका छौँ र मुलुकभित्र र मुलुक बाहिर पनि नेपाली फोकलोरको अथवा लोकवार्ता तथा संस्कृतिको अध्ययनमा लागि परेका विभिन्न क्षेत्रका विद्वानहरू, विशेषज्ञहरू र संस्थाहरूसँग आफ्नो सम्बन्धको विस्तार पनि गरेका छौँ र गर्दै लगेका पनि छौँ। लोकवार्ता तथा संस्कृतिको बृहत यस प्रकारले एउटा ठुलो बृहत मञ्चको स्थापना गर्ने यसै क्रमको अथवा प्रक्रियाको रूपमा यो चाहिँ हामीले 2001 सालदेखि नै 2003 सालमा, 2009 साल, 12 साल, 15 साल, अझै 17 साल र अहिले 18 साल, जम्मा अहिले 6वटा अन्तर्राष्ट्रिय र चाहिँ 4वटा 3टा जति राष्ट्रिय गोष्ठीहरू गरिसकेका छौँ। त्यस क्रममा पहिला त मैले यहाँ चिनाउँ है तपाईँलाई, अभि सुवेदीको नाम मैले भनिरहनु परेन, ऊ चाहिँ हाम्रो उपाध्यक्ष पनि छन्। त्यसकारण डाक्टर चुडामणि बन्धु उहाँ हाम्रो महासचिव हुनुहुन्छ र यहाँ भीमनारायण रेग्मी सचिव हुनुहुन्छ, तेज कुमार नै भन्छ होला, तेज प्रकाश श्रेष्ठ उहाँ चाहिँ हाम्रो के हो ट्रेजरर होइन, ट्रेजरर कोषाध्यक्ष हुनुहुन्छ। तर अब हाम्रो सञ्चालनको त्यो चिनारी गर्नु मैले जरुरी छैन कि अहिले पहिला चाहिँ अलिकति हो, अनि तपाईँले पछि केही सोध्नु पऱ्यो भने जसलाई सोधे पनि भयो। र अनि यसरी हामीले लोकवार्ता र संस्कृतिको बृहत मञ्च स्थापना गर्ने क्रममा यसरी राष्ट्रिय र अन्तर्राष्ट्रिय लोक संस्कृति कङ्ग्रेस अथवा सम्मेलन गर्दै आएका छौँ र गरेका छौँ र यो छैटौँ हो। र यो सम्मेलनमा एसिया, युरोप, अमेरिकाका विभिन्न देशहरूको सहभागिता रहँदै आएको छ र अहिले पनि अमेरिका, ब्रिटेन अनि Finland, Latvia, Spain, India, Bangladesh, Sri Lanka, उता थाइल्यान्ड गरिकन 10-12वटा देशका विशिष्ट विद्वानहरूको सहभागिता छ। र अनि हामीहरूले चाहिँ यसलाई चाहिँ यही वैशाख भनेको भोलिदेखि 29-30 गते तदनुसार के हो 12 र 13 मे होइन मा 2 दिन, योभन्दा अगाडि हामी 3 दिन गर्ने गर्थ्यौँ र यसपल्ट हामीले घटाएर 2 दिन गरेका छौँ। तर अब हाम्रो अनुभव चाहिँ के भइरहेछ भने यो सबै लेखन लेखापढी तयारी गर्ने हाम्रो भीम रेग्मी उसले मलाई सूचना दिएअनुसार झन्डै 107-8वटा पेपर हामीलाई उपलब्ध भएको थियो। तिनीहरूमा हामीले घटाउनु पर्ने खण्ड परेको हुनाले अहिले हामी 94मा होइन 92मा ल्याएका छौँ र त्यसमा पनि केही घटाउने प्रयत्न गर्दैछौँ। किन त भन्दा 2 दिनमा समयले साथ नदिने जस्तो स्थिति बढ्ता देखा परेको छ। र अनि यस विषयमा सम्मेलनमा योभन्दा अगाडिका सम्मेलनहरूमा जस्तै लोकवार्ता, संस्कृति, लोक साहित्य, समाजशास्त्र, मानवशास्त्र, सङ्गीतशास्त्र, भाषा विज्ञान, पर्यटन, इतिहास, भूगोल, कम्प्युटर विज्ञान, इन्जिनियरिङ जस्ता सम्बद्ध विषयमा चाहिँ विभिन्न विधासँग सम्बन्धित त्यो विषय पढाउने, त्यो विषय पढ्ने होइन शिक्षकहरू यानि विद्यार्थीहरू, अनुसन्धाताहरू र अमूर्त संस्कृति, अमूर्त वा अमूर्त संस्कृति सम्पदाका प्रयोगकर्ताहरूलाई पनि, जसले उपयोग गर्छन् तिनै प्रयोगकर्ता र संवाहकहरूलाई पनि हरूको आफ्नो अनुसन्धान, प्रयोग र वैशिष्ट्यबारे एक प्रकारले छलफल र मन्थन गर्ने एउटा साझा मञ्च तयार गर्ने कोसिस गरेका छौँ र भएको पनि छ भन्ने हाम्रो विश्वास छ। यसमा पनि पहिले चाहिँ हामीले एसिया, युरोप र अमेरिकाका विभिन्न मुलुकका सहभागीहरू रहने आशा गरेका छौँ र छन् पनि र आइसकेका पनि छन्। यिनीहरूमध्ये कतिजना त यहाँ आइसकेका पनि छन् र यो कङ्ग्रेसमा पनि हामीले एउटा रमाइलो अर्को कार्यक्रम के गर्ने गरेका छौँ भने सहभागी जति पनि हाम्रा सहभागीहरू हुन्छन् उनीहरूबाट आफ्नै भाषामा वा आफ्नै सांस्कृतिक पृष्ठभूमिमा आधारित भएका लोकगीत, लोककथा या लोकनाच या कविता वाचन गर्ने, अलग वाचन गर्ने एउटा छुट्टै कार्यक्रमको पनि आयोजना गरेका छौँ। र अनि सांस्कृतिक कार्यक्रमका हाम्रा देशको हिमालको, पहाडको, तराईको, पूर्वको, पश्चिमको नाच गान र वाद्यवादन पनि समावेश भएका सांस्कृतिक कार्यक्रम पनि हामीले समावेश गरेका छौँ। र यसमा हामीहरूलाई विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ। यसको आयोजन भने स्वभावैले नेपाली लोकवार्ता तथा संस्कृति समाज, जसलाई नेपाली फोकलोर सोसाइटी भन्छौँ हामीहरूले, गर्ने गरेको छ र यसलाई हामीलाई प्रायोजन गरेको छ संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रालय, नेपाल प्रज्ञा प्रतिष्ठान, काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिका। र अनि त्यस्तै सहयोग गरेको छ सदाझैँ NLG insurance company limited, Nepal insurance company limited, golden gate international college र अनि लोयल्टी एकाडेमीले। हामीले योभन्दा बढ्ता यिनीहरूमध्ये पनि कति अब खासमा सहयोगी हुन्छन् त्यो त अब भन्न अहिले हामी सक्दैनौँ, तर तिनीहरूले हामीलाई सहयोग गर्दै आएका छन् र गर्छन् भन्ने कुरामा विश्वस्त छौँ। र अनि यो चाहिँ के अरे यसको मूल हाम्रो विषय हुन्छ नि, यो सम्मेलन के विषयमा, मूल विषयमा केन्द्रित हुनेछ भन्दा नि यो हाम्रो यो पर्यटन बोर्डमा हुन्छ। भोलि बिहान ठिक 9 बजेदेखि सुरु हुन्छ। तपाईँहरूलाई अहिलेदेखि नै भोलि 9 बजे पनि आउनुको निमित्त आमन्त्रित गर्दछौँ र भोलि आएका अन्तर्राष्ट्रिय सहभागीहरूसँग तपाईँहरूले पनि आफ्नो ढङ्गले अन्तर्वार्ताहरू लिएर यस विषयमा अझ विस्तृत रूपमा उनीहरूसँग इन्टरभ्यू पनि गर्न सक्नुहुनेछ। र अनि यो मूल विषय चाहिँ हाम्रो folklore, folk life and intangible cultural heritage हो, अभौतिक सांस्कृतिक सम्पदा हो। र त्यसभित्र चाहिँ विभिन्न विषयहरू छन्। ती विषयहरूमा लोकवार्ता तथा अभौतिक सांस्कृतिक सम्पदा, यो लोकवार्ता र अभौतिक सांस्कृतिक सम्पदा भनेको folklore and intangible cultural heritage होइन त। अनि त्यसै गरिकन लोकवार्ता तथा विकासका सन्दर्भहरू, हाम्रो यहाँ गलत दृष्टिकोणले संस्कृतिलाई हेर्ने परम्परा विकसित भएको हुनाले संस्कृति पनि यो देशको विकासको सन्दर्भमा अत्यन्त ठुलो र महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र गरेको छ। र सांस्कृतिक आयामलाई हामीले पन्छाउन पटक्कै मिल्दैन भन्ने विश्वासका साथ लोकवार्ता तथा विकासका सन्दर्भहरू, लोकवार्ता र लैङ्गिकता र शक्ति इम्पावरमेन्ट, अनि त्यस्तै लोकवार्ता र सृजनात्मक लेखन तथा काव्य, लोककाव्य, नेपाली लोकवार्ता, लोकजीवन र अभौतिक सांस्कृतिक सम्पदा तथा सांस्कृतिक अध्ययन, त्यसै गरिकन लोकवार्ता र प्रदर्शनकारी कला तथा लोकभाषा। प्रदर्शनकारी कला भनेको नाच गान गीत नाटकहरू जति पनि छ नि त्योसँग पनि सम्बन्धित हुनेछ। अनि सृजनात्मक लेखन, के अरे लोक पर्यटन, लोक फोकलोर, टुरिज्म र अनि सांस्कृतिक उद्योग। हामी सांस्कृतिक उद्योगसँग किन संस्कृतिलाई उत्पादनशील नबनाइकन खालि आइडेन्टिटी पहिचानसँग मात्रै जोड्दाखेरि त्यसको विकास जुन गतिमा हुनुपर्थ्यो त्यो नभएको हामीले अनुभव गरेका छन्। त्यसपछि सृजनात्मक लेखनमा लोक तत्त्व अथवा folk element in creative writing र अनि लोकवार्ता र बौद्धिक सम्पत्ति तथा कानुनी विषयहरू। बौद्धिक सम्पत्ति एकछिन है, लोकवार्ता र के भने मैले बौद्धिक सम्पत्ति भनेको त्यो इन्टेलेक्चुअल प्रपर्टी छ नि, नयाँ इन्टेलेक्चुअल प्रपर्टी अनि त्यससँग रिलेटेड यो कानुनको सम्बन्ध छ। लोकवार्ता, शिक्षा तथा सांस्कृतिक सशक्तिकरण, कल्चरल इम्पावरमेन्टसँग छ। अनि एजुकेसनमा यसलाई कसरी इन्कर्पोरेट गर्दै लाने भन्ने कुरा छ। लोकवार्ता, सृजनात्मक प्रक्रिया र आधुनिक संवेदना, मोडर्न सेन्सिबिलिटी होइन। अनि लोकवार्ता, परम्परागत ट्रेडिसनल नलेज र सांस्कृतिक अधिकार अथवा कल्चरल राइट्ससँग पनि रिलेटेड हुन्छ। लोकवार्ता, सूचना प्रविधि र अभौतिक सांस्कृतिक सम्पदा, यो झन् महत्त्वपूर्ण छ। यसमा चाहिँ के अरे सूचना प्रविधि अहिले के अरे विकास भएको विभिन्न जो यो ज्ञानको संरक्षण र सङ्कलन र सुरक्षा गर्ने पद्धतिहरू जो आएको छ वैज्ञानिक रूपमा, त्यहाँ हाम्रो ज्ञानका यी जम्मै क्षेत्रहरूलाई कसरी सुरक्षित ढङ्गले संरक्षित गरेर लाने भन्ने कुरामा पनि हाम्रो विचार विमर्श हुन्छ। र लोकवार्ता अध्ययन गर्दा कस्तो किसिमको सैद्धान्तिक अवधारणा र सैद्धान्तिक के अरे मान्यता र विधिगत विषयहरू छन्, तिनलाई पनि तिनको विषयमा केही चर्चा हुन्छ। लोकवार्ताको विशेष गरेर अब चाहिँ राजनीतिसँग के सम्बन्ध छ अथवा राजनीतिको लोकवार्तासँग के सम्बन्धित छ। In other words, politics in folklore and what's the folklore of our Nepali politics, यो विषयमा पनि बढी चर्चा गर्ने कुरामा हामीहरू बढी ध्यान जाने हाम्रो भएको छ। र अन्त्यमा गएर सार्क मुलुकमा लोकवार्ता र लोकजीवनको अध्ययन के कस्तो भएको छ आफ्नो क्षेत्रमा, विश्वविद्यालयमा, मास्टरमा, पिएचडीमा पनि पढ्ने पढाउने र एउटा अध्ययन गर्ने केन्द्र, त्यो चाहिँ स्थापनाको निम्ति सायद हामीले अन्त्यमा एउटा रिकमेन्डेसन पहिला पनि हामीले ल्याएको थियौँ, ल्याउनु जरुरी छ होला, त्यसमा तयारी गर्नुपर्छ। त्यसलाई फेरि रिपिट गरेर हामी अगाडि जान्छौँ। अनि त्यसपछि यो भोलि चाहिँ हाम्रो 9 बजे उद्घाटन हुन्छ र 5-6 बजेसम्म पेपर प्रेजेन्टेसनको सेसन 6 बजेसम्म होइन, अलमोस्ट 6 बजेसम्म चल्छ। 6 बजेपछि सांस्कृतिक कार्यक्रम हुन्छ। त्यसै गरिकन अनि यो विषय यो बेला यो भित्र चाहिँ विभिन्न उपविषयहरूमा सम्मेलन पत्र प्रस्तुत गर्ने कार्य गरिन्छ र विभिन्न सेसनमा विभाजित छ होइन, विभिन्न सेसनमा विभाजित छ। र अनि अब त्यो प्रदर्शनकारी लोककलाको प्रदर्शन छ। अब हामीले आशा के गरेका छौँ भने त्यो 107 पक्नु अहिले यो चाहिँ लास्टमा दिउँ, नभए यतै ध्यानमा दिन्छ नि, यो फेरि दिन्छु अनि सब ठिक्क हुन्छ कि। त्यसकारण अब यहाँ पार्टिसिपेन्टहरू चाहिँ हामीहरू मिनिमम 100 चाहिँ पेपर प्रेजेन्टर नै हुन्छ एक्सपेक्ट गरेका छौँ हामीले। अनि paper presenter at the same time active participant, registered participant हुन्छ। अरू त बिहान त 150-200 मान्छे होलान्। त्यस्तै गरी कङ्ग्रेसमा America, Estonia, Nepal, Finland, Bangladesh, Bharat, बेलायत, श्रीलङ्का, स्पेन मात्रै होइन, यहाँ छुटेछ, के अरे थाइल्यान्ड छुटेको छ, थाइल्यान्ड पनि छ। र कङ्ग्रेसमा हामीले के अरे पर्यटन मन्त्रीलाई पनि अनुरोध गरेका छौँ। अनि त्यस्तै संस्कृतिविद सत्यमोहनजीलाई पनि गरेका छौँ, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिलाई पनि भनेका छौँ, महानगरपालिकाका प्रमुखहरू पनि हुन्छ, अन्य अतिथिहरूको पनि उपस्थिति हुन्छ र त्यो करिब 1 घन्टाको कार्यक्रम भोलि हुन्छ। अहिले जस्तै तपाईँको न्यानो उपस्थिति भोलिको पनि मैले आशा राखेको छु। तपाईँहरूलाई केही सोध्नु छ भने हामीहरू हिँड्छौँ। अब एक एक कपी यो तपाईँ लिनुहोस्। पहिला अङ्ग्रेजी चाहिन्छ भने भन्ने, ल अङ्ग्रेजी चाहिनेवालालाई अङ्ग्रेजी दिनुहोस्, नेपाली चाहिनेलाई नेपाली। ल जानुहोस्, अङ्ग्रेजी चाहिनेलाई अङ्ग्रेजी दिनुहोस्। अङ्ग्रेजी कसलाई चाहिन्छ बाबु? नेपाली पनि चाहिने, अङ्ग्रेजी पनि चाहिने। ल उसलाई के चाहिन्छ बाबु? नेपाली दिनुहोस्, पास गरिदिनुहोस्। ल पुगेन? अरू के भन्नु?